नेपाली भूमिमा एउटा कुरा के देखिएछ भने राजालाई हटाएर अथवा राजालाई पन्छाएर जुन बेला शासकहरूले शासन गरेका छन्, जनताको नाममा चाहे गरून् चाहे राणाहरूले गरून्, तर देशले त्यस बेला दुखै पाएको हो। राजनीतिक अवस्था देशको चरमराएकै हो। देश संसारमा नेपालको नाम र छवि त्यति राम्रो नउठेकै अवस्था हो। अहिले पनि नेपालमा गणतन्त्रको यद्यपि स्थापना भएको छ, घोषणा भएको छ, तर सबभन्दा अप्ठ्यारो कुरा के छ भनेपछि वर्तमान नेताहरूले राज्यका जनताहरूको चाहना बमोजिम हामीले डेमोक्रेसीमा काम गरिरहेका छौँ भन्ने कुरा देखाइरहेका छन् यद्यपि, तर वास्तवमा काम जनताको इच्छा बमोजिम भइरहेको छैन। 94% जनताले यो देशमा हिन्दू राज्य चाहिन्छ भनेर भने, तर कसैले त्यसको वास्ता गरेन, संविधान लेख्दाखेरि धर्मनिरपेक्ष गराइदिए। मैले स्पेसली अहिले भोटिङ गराएँ इन्टरनेसनल स्तरमा, नेसनल स्तरमा, by computer and by internet, 98-97% पिपुलले राजतन्त्र मन पराएका छन्। अझ त्यसमा पनि धेरैले त पञ्चायती शासन व्यवस्था नै मन पराएका छन्। यसरी पनि आएको छ। त्यो एकदम आधिकारिक किसिमको डाटा मैले चाहिँ लिएको छु, त्यो सार्वजनिक गर्न सकिन्छ, सार्वजनिक छँदैछ। भनेपछि नेताहरूले जब देशमा अधिकांश जनताले 97% जनताले राजतन्त्र चाहन्छ, 94% जनताले धर्मनिरपेक्ष चाहन्छ र सबै पब्लिकले, अधिकांश पब्लिकले पञ्चायती प्रजातन्त्र मन पराउँछ, यो बहुदलीय प्रजातन्त्र नेपालको लागि अभाव भइसकेको भन्ने कुरा पटक पटक आइ नै रहेको छ। भनेपछि यी नेताहरूले देश डुबाउनको लागि, आफ्नो निजी स्वार्थ पाउनको लागि देशलाई टुक्र्याउने षड्यन्त्रमा फँसेका छन्। विभिन्न किसिमका जालझेल र परिपञ्चहरूमा यिनीहरूले देश र जनताको हितको काम गरिरहेका छैनन्। त्यसो हुनाले जनता हो, जागरुक हौ, एकपटक सोच, यो देशको लागि, यो देशको अखण्डता, सार्वभौम सत्ता, यो देशको स्वतन्त्रता, सबै चिजको सुरक्षाको लागि हामीले के गर्न राम्रो हुन्छ त्यही व्यवस्था गरौँ। यो पञ्चायती प्रजातन्त्र महेन्द्रले त्यसै ल्याएको होइन। पञ्चायती प्रजातन्त्र कस्तो प्रजातन्त्र थियो भनेपछि न चीनसँग मिल्ने न भारतसँग मिल्ने, तर चीनसँग पनि मिल्ने भारतसँग पनि मिल्ने, दुइटैसँग मिल्ने र काम गरेर जो नेताले काम गर्छ उसले मात्रै आफ्नो पोजिसन माथि लैजान सक्छ भन्ने हिसाबले त्यो प्रजातन्त्र बनेको थियो। अहिले त पार्टी सिस्टम छ। पार्टी सिस्टममा चाकरी, घपलेबाजी, त्यसमा भ्रष्टाचार, विभिन्न किसिमका पार्ट चन्दा आदि इत्यादिले गर्दा यिनीहरू माथि बढिरहेका छन्। यसलाई हटाउनुपर्छ। हामीले एकपटक राम्रोसँग विचार गर्नै पर्छ। यो किन अर्काको अन्धभक्त हुने? देशको लागि, आफ्नो लागि हामीले काम गर्ने हो, जनताको लागि काम गर्ने हो, किन नेताको लागि हामी मरिमेट्ने हो? धन्यवाद।